साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
म विनिता।
अनि म माधव।
आज पनि हामीले हजुरहरूको सामु मुकबाङ भिडियो लिएर आएको छौँ साथीहरू। आज चाहिँ हाम्रो खानामा छ फ्राइड राइस, यो चाहिँ भेजवाला हो, सबै भेजिटेबलहरू मिक्स गरेर, अनि एक दुईवटा पकौडा छ, अनि यहाँ चाहिँ थोरै बफ ग्रेभी छ। छोरीको चाहिँ सादा यहाँ भेजिटेबलहरू केही पनि नराखेको है, यसले चाहिँ त्यस्तो राखेको खाँदैन। अनि यहाँ चाहिँ अन्डा फ्राई छ, अनि त्यही छोरीले भने जस्तै क्यारेट छ, अनि पानी छ हामीसँग, पानी खानु पऱ्यो पहिला।
अनि आज चाहिँ मुकबाङ प्लस अनि Q&A पनि भनौँ न। त्यो पोस्टमा चाहिँ हामीले केही सोध्न मन लागेको भए क्वेसन सोध्नु होला भनेको थियौँ। अनि त्यसमा चाहिँ थोरै साथीहरूले क्वेसन सोध्नु भएको रहेछ, त्यसको एन्सरहरू दिनेछौँ।
फर्स्टमा चाहिँ अब हामी खाना नै सुरु गर्छौँ साथीहरू। हामी चाहिँ खाँदै क्वेसनको एन्सर दिँदै गर्छौँ।
खाना खाँदा खाँदै भन्नु
खाऊ छोरी तिमी। अनि साथीहरू हामी चाहिँ आज धेरै लामो समयपछि है, धेरै दिनपछि भेटिएको छौँ। आशा छ हजुरहरूले पहिले नै जसरी दिनु भइरहेको थियो साथ सपोर्ट, त्यसै गरी नै हामीलाई माया गर्दै जानुहुनेछ भनेर है।
3-4 दिनै भयो भिडियो नहालेको।
3-4 दिनै बढी नै भयो होला, कारणवश हामीले भिडियो बनाउनु पाएको थिएन। अब चाहिँ रेगुलर हुने प्रयास गर्नेछौँ हामी। ल अब खानु पर्यो
ल अब चाहिँ खान्छौँ है साथीहरू।
थोरै।
ल है साथीहरू।
म चाहिँ मासुसँग। तिमीलाई यम्मी भयो कि भएन छोरे? यम्मी अन्डा भयो।
अब चाहिँ क्वेसन हेरौँ है।
क्यारेट पनि खाऊ छोरीलाई भनेको, क्यारेट पनि खाऊ भने
तर यसको ग्रेभी हाल्नु पऱ्यो।
खाऊ नि तिम्रो।
खाऊ अहिले खान्छु।
खाने हो भन्ने कि खानुहुन्छ भन्ने हो?
अनि यहाँ क्वेसनमा चाहिँ यो आरवन्या सुब्बाज्यूले चाहिँ के लेख्नुहुन्छ, दाजु त कति सानो रे। त्यो फोटोमा चाहिँ म सानो देखेछु नि त,
त्यो फोटोमा होला। मैले यति अग्लो हिल लागेको थिएँ साथीहरू त्यो बेलामा। त्यो चाहिँ हाम्रो अमाजु दिदीको, अमला दिदीको बिहामा ढोक पुगाएको बेलामाको फोटो हो, पुरानो फोटो। त्यति बेला चाहिँ मैले साडीसँग चाहिँ मैले अग्लो हिल लगाएको थिएँ, अनि त्यही भएर उसलाई होचो देखियो होला, सानो देखियो होला। ऊ चाहिँ मभन्दा
होइन? फेरि उस पनि छ नि त, मेरो फेस चाहिँ अलि सानो धारको छ, उसको चाहिँ फेस अलिक ठुलो धारको छ, त्यही भएर उसलाई हेर्दाखेरि चाहिँ ठुलो देखिन्छ, मलाई चाहिँ सानो देखिन्छ।
सानो छ, अनि त्यही भएर। तर मभन्दा 1-2 इन्च कि फुटले ऊ ठुलो छ,
फुटले इन्च।
फुट कि इन्च रे, ए इन्चले
अनि
सानो होइन।
मेरो सानो धारको फेस भएर पनि मान्छेहरूले मलाई सानै सोध्छ क्या
एज गेस गर्न लाग्यो भने अनि ठ्याक्क त्यो राइट एज गेस चाहिँ कसैले पनि गर्नै सक्दैन क्या।
धेरैले। मेरो एजभन्दा अलिक थोरै नै गेस गर्छन् क्या। अनि यदि यहाँहरूलाई पनि गेस गर्न मन लाग्छ भने अहिले नै टाइप गरिहाल्नु है कति
उसको एज कति हो, मेरो एज कति होला भनेर गेस गर्नु है साथीहरू।
होला मेरो।
मलाई पनि मेरो चाहिँ ज्यान ठुलो छ, त्यही भएर मेरो चाहिँ गेस चाहिँ मलाई चाहिँ मेरो उमेरभन्दा सबैले ठुलो नै भनेर भन्नुहुन्छ क्या। ल
अनि भनौँ लेख्न मन लाग्छ भने अहिले नै लेखिहाल्नु है, किनकि यहाँ पनि सोधेको क्या हो है, यहाँ पनि क्वेसन छ यसको बारेमा, किनकि हामीले अहिले फेरि एकछिनपछि एन्सर दिइहाल्छौँ।
क्वेसन
एन्सर दिइसकेपछि अब गेस गर्ने कुरै भएन, मतलबै भएन। त्यही भएर यदि गेस गर्न मन लाग्छ भने अहिले नै लेखिहाल्नु है, कसले मिलाउनु हुँदो रहेछ हेरौँ।
Second question.
अनि त्यसपछि अर्को चाहिँ बिट बक्स बबास BABAS बबास त होला नि, यो चाहिँ राम्रो छ लेख्नु भएको छ, उहाँहरूलाई धन्यवाद है।
धन्यवाद।
अनि मेरो रहरको दिदीले चाहिँ नमस्कार बहिनी, मलाई सोध्नु मन लाग्यो 3वटा प्रश्न है रे। अनि एकमा चाहिँ भाइ र बहिनीको माघी विवाह हो कि भागी विवाह रे?
हाम्रो चाहिँ माघी प्लस भागी दुइटै भन्दाखेरि पनि हुन्छ है घरमा।
यो कुरा त हामीले पहिला सुरुको भिडियोतिर नि भनेछौँ है, हामीले भर्खर भर्खर सुरु गर्दाखेरि भने जस्तो लाग्यो।
पहिला नि हाम्रो चाहिँ बाबा आमासँग कुरा गरेर भन्नाले हाम्रो चालचलन रीतिरिवाज अनुसार चाहिँ अब माग्न आउने यस्तो यस्तो भन्छ नि, त्यस्तो चाहिँ होइन। तर ससुरा बाबा चाहिँ मेरो पुसै चाहिँ आउनुभएको अनि हाम्रो घरमा अनि बाबा मम्मीसँग कुरा गरेर है अनि हामी चाहिँ अनि भागेको जस्तै।
फेरि हाम्रो त चलन पनि त्यस्तै त्यस्तै आएको हो क्या, पहिला लिएर जाने अनि पछि बल्ल ढोक फुकाउने बेलामा बल्ल जन्ती लिएर आउने हो कि, त्यस्तो चलन छ।
अनि त्यसपछि बल्ल बिहा हुन्छ नि त, ढोक फुकाउने बेलामा
त्यही जस्तै नै भयो भनौँ न है।
त्यस्तै। त्यही भयो। दिदीलाई क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद है निते दिदी।
अनि दोस्रो प्रश्न है त्यसमै, बहिनीलाई युट्युब च्यानल बनाउनु कसरी सुरु गर्नुभयो र कसको प्रेरणा हो रे?
प्रेरणा चाहिँ अब कमला दिदी नै भन्नुपर्छ है, सानो संसारको कमला दिदी है, उहाँको देखेर बनाउन मन लागेको अनि त्यही भएर मैले सुरु गरेको।
ऊ चाहिँ मेरो दिदी है, यदि तपाईँहरूले उसको च्यानल हेर्नु भएको छैन भने अहिलेसम्म यहाँ लिङ्क डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। मेरो दिदीले चाहिँ डेली भ्लगहरू हुन्छ उसको चाहिँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
छिटो आउँछु
त्यति हो त एन्सर,
अनि त्यही
कसरी कसको प्रेरणामा। अब तिनमा है, भाइ बहिनी बा आमासँगै नबसेर किन नारायणघाटमा बस्नुभएको अरे? यसमा चाहिँ अब हामी नारायणघाटमा होइन है दिदी।
नारायणघाटमा होइन दिदी, हामी चाहिँ यता चितवनमै हो त, चितवनमै हो। अनि यता चाहिँ पूर्वी चितवन साइडमा हो हामी चाहिँ। हाम्रो चाहिँ यहाँमा के भन्छ अरे थोरै खेती छ, अनि त्यहीमा अनि दुई बाली धान हुन्छ, अनि तोरी मकै सबै हुन्छ कि। अनि नगर नि छोरी, म अहिले झिकेर खाइहाल्छु नि हुन्छ। अनि त्यसैमा अनि खेती किसान गरेर बस्नु पऱ्यो भनेर अनि हामी चाहिँ यहाँको जग्गा त्यत्तिकै बाँझो छोड्नु भन्दाखेरि त अब भएको खेतलाई सदुपयोग त गर्नु पऱ्यो नि, अनि आफूलाई खाने खर्च पनि आउँछ, अनि त्यही भएर हामी चाहिँ यहीँ बसेको छौँ
दाइ भाउजू चाहिँ पर्सामा हुनुहुन्छ है, उहाँहरूले चाहिँ पसल चलाउनुहुन्छ, मासु पसल फ्रेस हाउस छ।
पर्सामा।
हामी चाहिँ पर्साभन्दा अलि माथि हो, अलिकति भित्र गाउँ हो, धेरै टाढो पनि होइन,
धेरै टाइमै लाग्दैन, स्कुटरमा हामी 5-7 मिनटमै पुग्छौँ।
5 मिनटको बाटो, टाढा छैन,
टाढा छैन,
जाने आउने भइरहेको छ। अहिले फेरि म फेरि यो भिडियो बनाएर फेरि म जाने हो त्यहीँ सघाउन जाने हो है। दाइको हात अलि दुखेको छ अहिले, दाइलाई सन्चो छैन, त्यही भएर म भयो एक हप्ता जति भयो बिहान जाने फेरि एकैचोटि बेलुका आउने, त्यस्तो भइरहेको।
दाइलाई सन्चो छैन, अनि त्यही भएर
म दिनभरि उतै बसेर सघाउने भइरहेको छ।
मोबाइल पनि बिग्रेको एक त, अनि एक त उसले पनि फुर्सद नपाउने, अनि सधैँ रेगुलर उहीसँग दुईजना भिडियो बनाइराखेको बानी भएर एकजना बनाउन मनै नलाग्दो रहेछ, जागरै नआउँदो रहेछ कि। अनि त्यही भएर हाम्रो भिडियो नआएको हो भन्दाखेरि पनि हुन्छ, त्यसरी बुझ्नुभयो भन्दाखेरि पनि हुन्छ। अब यतातिर फेरि त्यही धानको बिउ राख्ने चटारो पनि थियो मेरो, अनि ऊ चाहिँ दाइको घरतिर जानु परेको थियो, अनि त्यही भएर हो आजबाट चाहिँ फ्री भयो हामी। छोरीको इक्जाम पनि भ्यायो, मैले धानको बिउ पनि राखी भ्याएँ।
फ्री भन्दा नि म त गइराख्नुपर्छ,
म र छोरी चाहिँ
ऊ चाहिँ हल्का फ्री भयो भनौँ न,
खान सक्दैन सक्दैन
अलि दिनलाई जति खानु सक्छु त्यति खाऊ न छोरी,
खाउनु जति सक्छ त्यति।
सक्दैन
पहिला खाउलेऊ म पढ्छु।
आशा छ दिदीलाई चाहिँ तिनवटै प्रश्नको उत्तर मिल्यो होला है।
सक्दैन क्या सक्दैन मामु सक्दैन
ए र प्रश्नको लागि चाहिँ मेरो दिदी, मेरो रहर, मेरो दिदी पो हो नि, मेरो रहरको दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद है।
पानी मामु।
अनि सुरुमा पढेको क्वेसन आरबन्या सुब्बाज्यूलाई पनि धन्यवाद है।
धन्यवाद दिदीहरू।
पढ्छौ?
तिमी खाँदै गर, तिमी थोरै खान्छौ, म एकचोटि खान्छु र है।
हुन्छ।
अब अन्डा खानु छोड्नु। त्यसपछि चाहिँ हाम्रो डिना गुरुङ सिसले भन्दै हुनुहुन्छ, हे हे म त राम्रोसँग चिन्छु है दाइ र भाउजूलाई भनेर भन्नुभएको छ है। अनि त्यही सँगै उहाँले डिना गुरुङ सिसले क्वेसन गर्नुभएको छ, मेरो क्वेसन चाहिँ दाजु भाउजू पोखरा किन नबस्नु भएको नि आमा बाबासँग भनेर भन्नुभएको छ।
कसले
हामीले डिना गुरुङ सिसले
चिन्छु भन्नुभयो होइन र?
राम्रोसँग चिन्छु भनेर मजाक गर्नुभयो होला नि, हे हे भनेर भन्नुभएको छ नि त।
ए
तपाईँलाई क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद है सिस्टर। अनि हामीले अघि नै यसको जवाफ त अघि नै दिइसक्यो है, हामी किन नबसेको भनेर है। आशा छ हजुरहरूले हाम्रो भिडियो सुरुदेखि हेर्दै हुनुहुन्छ भने अनि हजुरलाई क्वेसनको एन्सर चाहिँ मिल्यो होला है।
अनि पोखरामा नि घर छ, अनि बाबा मम्मीहरूलाई चाहिँ अब उतैको हावापानी ठिक हुन्छ नि त, यता अलिक गर्मी हुन्छ, अलि उमेर भइसकेको मान्छेहरूलाई उतै ठिक।
हावापानीले ठिक हुन्छ अनि त्यही भएर हो कि
अनि फेरि हाम्रो धेरैजसो आफन्तहरू पनि उतै छन् कि है, त्यही भएर उहाँहरूलाई चाहिँ उतै रमाइलो लाग्छ कि यताभन्दा पनि, किनकि सधैँ जसो आफ्नो मान्छेहरू भेट्न पाउँदा त खुसी लाग्छ नि त।
ऊ चाहिँ पोखरा सबै
त्यही भएर पनि उहाँहरू उतै बस्नुभएको, हामीहरू यतै छौँ, आफ्नो आफ्नो काम गरिरहेछौँ भनौँ न, आफ्नो आफ्नो काम गरेर बसिरहेछौँ।
बेला मौकामा भेट भइरहेको छ।
भेट भइरहेको छ।
ल अब अर्को क्वेसन है, अरुणा गुरुङ दाइले के काम गर्नुहुन्छ अनि तपाईँहरूको के कास्ट हो भन्दै हुनुहुन्छ। बहिनीलाई पनि क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद है।
धन्यवाद।
हामी चाहिँ कृषक हो है बहिनी, अनि हाम्रो कृषकको काम के हुन्छ र त्यही खेती किसान गर्ने हो है।
अनि कुखुरा पालिन्छ अलिअलि ब्रोइलर।
अनि कुखुरा थोरै सानो फार्म छ हाम्रो चाहिँ, 500-700 वटा कुखुरा अट्ने, त्यहीमा अनि कुखुरा राख्छौँ अनि त्यही ब्रोइलर पाल्यो बस्यो है। हाम्रो चाहिँ काम हो त्यही हो, आम्दानी भन्ने नि जे भने पनि त्यहीबाट नै हुन्छ हाम्रो। हाम्रो कास्ट चाहिँ हामी चाहिँ पुन मगर हो है बहिनी।
आशा छ बहिनीलाई पनि क्लियर भयो होला है क्वेसनको एन्सर।
अनि नाइरा मुखियाजीले सोध्नु भएको छ, अर्को बेबी प्लान गर्नुहुने कि नहुने अनि तपाईँहरूको एज कति हो भन्दै हुनुहुन्छ। अर्को बेबीको प्लान गर्नुहुने कि नहुने रे? मैले त उसलाई भनिरहेको पहिल्यैदेखिबाट, छोरा छोरा भए पनि छोरी छोरी भए पनि या छोरा छोरी भए पनि मलाई चाहिँ दुईवटा मनपर्छ है।
हामीले त पहिलेबाट दुईवटा नै सोचेको है, छोरा छोरा होस् चाहे छोरी छोरी होस् या छोरा छोरी होस्, जुन भए पनि।
त्यसपछि भयो।
हेरौँ अब कस्तो हुन्छ, त्यही पनि है सोचे जस्तै हुन्छ भन्ने नि छैन।
अब
जिन्दगीमा कस्तो पर्छ कस्तो पर्छ थाहा हुँदैन, कतिखेर सोच बदलिन्छ त्यो पनि थाहा हुँदैन। अहिलेसम्म चाहिँ त्यस्तै छ के सोच।
अनि तपाईँहरूको एज चाहिँ कति हो भन्दै हुनुहुन्छ। हाम्रो एज चाहिँ म चाहिँ 27 वर्ष भएँ है। अनि तपाईँहरूले गेस गर्नुभएको मिल्यो कि मिलेन है, कमेन्ट गर्नु।
मलाई पो है रे,
होइन, म 27 वर्ष भएँ अनि बुढो र ममा चाहिँ कति वर्ष, 7-8 वर्षको एज डिफ्रेन्स छ। गेस गर्नु होला कति वर्ष भयो ऊ चाहिँ भनेर। अनि तपाईँलाई पनि कमेन्टको लागि क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद।
तर म ऊभन्दा त्यति धेरै ठुलो जस्तो त देखिँदैन होला है।
सुरुमा भेट्दाखेरि मैले तिमीलाई कति सानो बच्चा भनेर भन्थेँ नि त, अनि त्यही भएर। रन्जु गुरुङ बहिनीले चाहिँ मेरो क्वेसन चाहिँ सिसको एज कति भयो नि अनि दाइको नि अनि पोखरा किन नबस्नु भएको भनेर भन्नुभएको छ है। बहिनी तपाईँलाई पनि क्वेसनको लागि एकदमै धेरै धेरै धन्यवाद। पोखरा किन नबस्नु भएको भनेर चाहिँ हामीले अघि जवाफ दिइसक्यौँ है।
अघि
अनि एज चाहिँ एजको बारेमा पनि भयो, भर्खरै भनिहाल्यो, म 27 वर्ष अनि हामी बिच चाहिँ 7-8 वर्षको डिफ्रेन्स छ।
भर्खरै भन्यो,
अनि सानो संसार कमला दिदीले क्वेसन गर्नुभएको छ, मेरो क्वेसन भाइलाई विनिताको मन पर्ने र मन नपर्ने बानी र विनितालाई भाइको मन पर्ने र मन नपर्ने बानी के के हो रे? ल भन,
तिमीले भन्ने कि मैले भन्नु पर्ने?
तिमीलाई भन्नु, पहिला तिमी भन न।
पहिला मनपर्ने भन्ने कि नपर्ने? मन नपर्ने चाहिँ झनक्क रिसाउँछ कि ऊ, टाइमै लाग्दैन रिसाउन, एकैछिनमा त्यो भयो। अनि मनपर्ने चाहिँ अब के भन्ने,
पनि छैन।
के मनपर्ने चाहिँ अब ट्र्याक्टर आयो कि मनपर्ने चाहिँ ऊ अलि, म अलि अल्छी छु, ऊ चाहिँ अलि जागरिलो छु, त्यही हो।
मैले भन्नुपर्दाखेरि चाहिँ दिदी मन नपर्ने बानी चाहिँ एकदम सुस्त मनस्थितिको के, जे काम पनि ए के भन्छ अरे, के हो त्यो भनेको,
सुस्त मनस्थिति के हो? सुस्त मनस्थिति भनेको दिमागले काम नगर्ने, ढिलो काम गर्ने, के हो सुस्त मनस्थिति भन्ने?
ए एकदमै के त्यो अल्छीपना भएको उसले अघि भनिहाल्यो नि, एकदमै जे काम पनि भयो मलाई चाहिँ फेरि भर्खर भन्ने बित्तिकै गर्नुपर्छ। अनि ऊ चाहिँ भइहाल्छ नि, जे पनि भइहाल्छ नि, टाइम आएपछि
अल्छी भन्नाले त्यस्तो उ छैन है, फेरि गर्दै नगर्ने होइन।
भइहाल्छ नि भन्ने टाइपको छ। अनि त्यो कुरामा चाहिँ मलाई रिस उठ्छ, मन पर्दैन। अनि राम्रो कुरा चाहिँ अनि एकदम के भन्छ अरे
के भन्छ अरे मलाई?
समझदार, अनि के भन्छ अरे एकदम बुझ्ने खालको छ क्या। अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ है। मैले भनेको मान्छ।
धन्यवाद प्रशंसाको लागि। छोरी अगाडि हेरेर बस न, किन यो जम्मै च्यातेको पेपर?
अर्को क्वेसन है,
ढिलो भन्नाले कस्तो भन्दा उसले एउटा काम अराउँछ है, अनि मैले चाहिँ ल ल भन्छु, अनि एकछिनपछि गर्छु भनेर सोध्छु है, अनि ऊ चाहिँ रिसाइसकेको हुन्छ।
मलाई चाहिँ भन्ने बित्तिकै गर्नुपर्छ कि
ए भन्ने बित्तिकै जुरुक्क उठेर त्यो काम गरिहाल्नु पर्ने क्या उसलाई चाहिँ फेरि।
छोरी यहाँ बस्छ। अनि अर्को क्वेसन होइन, अनु गुरुङ फुन्ची सिसले चाहिँ good morning sis and bro भन्नुभएको छ। Good morning sis.
Good morning to you.
अनि त्यसपछि काशी गुरुङ दिदीले चाहिँ नमस्ते भन्नुभएको छ। नमस्ते दिदी, आरामै हुनुहुन्छ होला नि है।
नमस्ते।
अनि अर्को अब लास्ट क्वेसन है,
लास्ट हो,
पूर्णिका तमाङ बहिनीले क्वेसन गर्नुभएको छ, हजुरहरूको पहिलो भेट कसरी भयो भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ ल यो लास्ट क्वेसन यही हो।
कसरी भयो
हाम्रो पहिलो भेट चाहिँ म
त्यो भेट भएको चाड चाहिँ फेरि सुरु हुन?
भेट भएको तर सुरु हुन लाग्यो। अब आउँदै गरेको त्यो होलीको बेलामा चाहिँ हाम्रो भेट भएको थियो। त्यति बेला चाहिँ म 8 क्लासमा पढ्दै थिएँ क्या है। अनि तिमी चाहिँ ऊ चाहिँ धेरै नबोल्ने के, म चाहिँ एकदम पतार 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 बोल्नु पर्ने। अनि हामी चाहिँ साथीहरूको ग्रुप थियो हाम्रो चाहिँ है, केटी केटीहरूको ग्याङ थियो। हामी चाहिँ 8-10 जना थियो, उनीहरूको पनि थियो है।
म त बोल्दै बोलेन नि त्यो बेला तिमीसँग।
बोल्दै बोलेन त नि, तर ऊ तिम्रो साथीहरूले भन्यो नि त उसको नाम यो हो, उसको नाम यो हो भनेर चाहिँ मलाई चाहिँ कण्ठ भयो कि। होलीको बेलामा हामी चाहिँ होली खेलेर आएर बसेको, थोरै फाउराएको थियो। अनि यति अब जो आउँछ त्यसलाई लगाइदिने, अनि हामी चाहिँ घर टुइटी जाने भनेर हामी चाहिँ पर्खिन बसेको क्या।
जात्रा गएर फर्किँदाखेरि उनीहरू चाहिँ बाटोमा बसिरहेको रहेछ,
फर्किँदाखेरि अनि उनीहरूको ग्रुप आयो क्या, ऊ चाहिँ नबोल्ने, उसको साथीहरू चाहिँ एकदम मजाले बोल्ने खालको रहेछ। अनि त्यही बेलामा भेटेको, तर बोलीचाली चाहिँ भएन। अनि एकचोटि 2-3 वर्षपछि फेसबुकमा भेटेको है। फेसबुकमा भेटेर मैले चिन्यो, अनि तिमी माधव होइन भनेको, हो हो भनेको। अनि त्यहाँदेखिबाट बोलीचाली सुरु भएको हाम्रो।
बिस्तारै भन्नुपर्छ त। ए फेसबुकमा बल्ल चिन्यो, त्यही पनि मैले त बिर्सिसकेको थिएँ, उसले चिनिरहेको रहेछ, याद गरिरहेको रहेछ, अनि त्यहाँबाट बल्ल चिन्यो, बल्ल त्यहाँबाट फेरि भेट भयो भनौँ न।
एकचोटि त्योमा होलीमा भेट्यो। अनि 2-3 वर्षपछि म कलेज पढ्ने बेलामा अनि फेसबुकमा त्यति बेला बल्ल फेसबुक चलाउनु लाग्यो। अब मोबाइल हुन्थेन के अरे पहिला पहिला त, अनि बल्ल मोबाइल पायो अनि फेसबुक चलाउनु लाग्यो। अनि त्यसपछि बल्ल फेसबुकमा भेटेको, अनि त्यसपछि लभ परेको।
आशा छ साथीहरू सबैले सोध्नु भएको प्रश्नको उत्तर मिल्यो होला।
ल
अब कति गेस गर्नुभएको थियो त्यो मिल्यो मिलेन भन्नु होला है।
कमेन्ट बक्समा गएर लेखिदिनु होला है।
के भन्न लाग्यो?
ए आजको क्वेसन यति नै थियो भन्न खोजेको मैले, क्वेसन सक्यो भन्न थालेँ।
ए अनि यहाँहरूले हामीलाई क्वेसन सोधेर यो भिडियो बनाउनमा हेल्प गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कति दिन भयो थियो यो पोस्ट गरेको नि? 2 दिन कि 3 दिन भइसक्यो त।
आगामी दिनहरूमा पनि साथीहरूले चाहिँ यस्तै साथ दिनुहुन्छ भन्ने आशा छ है हामीलाई।
बोल्दा बोल्दै खाइभयो त। थोरै अन्डा तिमी खाने अन्डा?
अनि हाम्रो भतिजको च्यानल सचिन भ्लग्सलाई पनि साथीहरूले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद है। हामीले साथ दिनु होला भनेर रिक्वेस्ट गरेको थियौँ, त्यसलाई यहाँहरूले साथ दिनुभएकोमा होइन। थोरै खायो क्या मानवीले?
किन नखाएको? यति सिधा भएर बस्छु है,
अहिले एकैछिनमा भोक लाग्छ।
छोरी सिधा भएर बस न।
मानवी माथि हेर, के भयो?
पुग्यो तिमीलाई यो तरकारी? हड्डी पो रहेछ, नखाने होला। भयो ल त साथीहरू खाइ भ्याइयो। हजुर साथीहरू, आजको हाम्रो भिडियो यतिसम्म नै थियो। आशा छ हजुरहरूले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भनेर। अनि हजुरहरूलाई मनमा लागेको क्वेसनहरू सोध्नु भएको थियो नि, त्यसको जवाफ पनि पाउनुभयो होला भनेर आशा गर्दछु। के हो र
के भयो?
उठाएर।
त्यहाँ हेर न साथीहरूलाई भनेको न,
अनि साथीहरू, यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक सेयर गर्न नबिर्सिनु होला। अनि केही भन्न मन लागेको छ भने कमेन्ट बक्समा गएर भनिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
के गरिदिने रे च्यानललाई? अहिले बेसमारी भन्नु न,
ठुलो स्वरले भन न, लौ झन् हरायो,
उहाँ हेरेर भनिदियो त बेसमारी के गरिदिने रे?
सब्सक्राइब भन न,
भेसकरी भनेको
साबास,
सब्सक्राइब गरिदिनु होला है साथीहरू। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको मोबाइल अथवा कुन चाहिँ ग्याजेटबाट हेर्नु भएको छ त्यसमा नोटिफिकेसन जान्छ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ।
बेल आइकनलाई पनि। ल त साथीहरू, यति भन्दै आजको हाम्रो यो भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। फेरि फेरि भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू। हस् साथीहरू, see you, bye bye.
See you, bye bye.